भगवान श्री हरिका गुणानुवाद गर्नको लागि अध्यात्म रामायण जस्तो पावन ग्रन्थलाई लिएर अगाडि बढिरहेका छौँ। जुन अध्यात्म रामायणमा रामगीता जस्तो दिव्य उपदेश छ, जो रामगीताको उपदेश हामी सबैलाई मन पर्दछ। गुरु महाराजले पनि रामगीताको विशेष निरूपण गर्ने गर्नुहुन्थ्यो, तसर्थ मैले पनि रामगीताको स्वाध्याय आरम्भ गरेको थिएँ। हजुरहरूलाई इच्छा भयो अध्यात्म रामायणदेखि नै श्रवण गर्ने र हामीहरू अध्यात्म रामायण श्रवण गरिरहेका छौँ। अध्यात्म रामायणमा युद्धकाण्डमा प्रवेश गरेका छौँ। युद्धकाण्ड भनेको के हो नि? भक्तिलाई प्राप्त गर्नको लागि युद्ध गर्नुपर्ने छ भने त्यो युद्ध गर्नुपर्दछ। सहजै भक्ति प्राप्त भइन् भने युद्धकाण्ड जरुरत छैन। अरण्यकाण्डमा भक्तिको सुरक्षा गर्न सकेका भए युद्धकाण्डको त्यति धेरै आवश्यकता हुन्थेन। अरण्यकाण्डमा दुर्वृत्तिहरूद्वारा हाम्रो भक्तिको चोरी भइसकेपछि, परमात्माको भजन गर्ने इच्छा नभएपछि विषयको भजन गर्ने इच्छा भयो भने युद्ध गर्नुपर्दछ। बारम्बार विषयले तानिरहेको छ, विषयले आकृष्ट गरेको छ मनलाई भने त्यो मनलाई परमात्मातिर लगाउनको लागि युद्ध आवश्यक छ। त्यो युद्ध के को लागि भनेको भक्ति प्राप्तिको लागि, त्यसलाई भनिन्छ युद्धकाण्ड, जहाँ बसेर हामी भक्ति प्राप्तिको लागि युद्ध गर्दछौँ। हिजोको पावन प्रसङ्गमा हामीले देख्यौँ, विभीषण युद्धको लागि तयारी भए। अब युद्ध यस्तो छिडिसकेको छ कि दुई पक्षमा एउटा पक्षमा हुनै पर्नेछ, कि त रावणको पक्षद्वारा युद्ध गर्नुपर्दछ कि अब रामजीको पक्षबाट युद्ध गर्नुपर्दछ। युद्ध निश्चित भयो। ठुला ठुला व्यक्तिहरूले पनि रावणलाई सम्झाउँदा मान्दैन भने रामजीले अब छोड्नु हुँदैन, युद्ध अनिवार्य भयो भने अब एउटाको पक्ष मैले दिनु नै पर्दछ। तर यो दुर्वृत्तिको साथ दिए भने, रावणको साथ दिए भने मैले परमात्मालाई प्राप्त गर्न सक्दिनँ भन्ने जानेर उनले युद्ध गरे, आफ्ना कुल कुटुम्ब परिवारलाई छोडेर, आफ्ना स्त्रीपुत्रहरूलाई छोडेर रामजीलाई प्राप्ति गर्नको लागि उनी पनि हम्फाले रामजीको शरणमा आए। यस्तै प्रकारले हामी पनि परमात्मा प्राप्तिको लागि सबै छोडेर हिँड्न सकेका छौँ भने परमात्माले हामीलाई स्वीकार गर्नुहुन्छ, नत्र गर्नुहुँदैन। हिजो विभीषणलाई भन्नुभएको थियो, हे विभीषण, तिमीले सबै चिज छोडेर आएका छौ मेरो पासमा, मेरो नजिकमा, म नै शरण्य हुँ भनेर बुझेर आएका छौ, रामभन्दा अतिरिक्त कसैले मेरो उद्धार गर्न सक्दैन भन्ने बुझेर आएका छौ। तसर्थ यी सुग्रीव आदिले, लक्ष्मण आदिले अरूले निन्दा गरिरहँदा पनि, अरूले स्वीकार नगरिरहँदा पनि मैले स्वीकार गर्दछु, किनकि मैले व्रत लिएको छु कि जो शरणमा आएको छ त्यसलाई शरण दिने। सकृत एव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददामि एतद व्रतम मम। परमात्माले पनि एउटा व्रत लिनुभएको छ कि कुन व्रत हो नि परमात्माको? नखाने नपिउने व्रत होइन। उहाँको व्रत कस्तो हो भने, हे परमात्मा म तिम्रो हुँ भन्दै कोही आयो भने उसलाई शरण दिने व्रत लिनुभएको छ। ठिक छ, कामी छ, क्रोधी छ, लोभी छ, जस्तो पनि छ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव भन्दै कोही शरणमा आएको छ भने परमात्माले त्यसलाई शरण दिनुहुन्छ है। विभीषण जस्तालाई शरण दिनुभयो भने के तपाईँ हामीलाई शरण दिनुहुन्न होला त? यस्तो विश्वाससित यदि परमात्मा प्राप्तिको लागि लागेका छौँ भने भगवानले केवल मोक्ष मात्रै होइन, यो लोकमा पनि सुख समृद्धि दिनुहुन्छ। त्यही भएर हे विभीषण, तिमी यसरी शरण परेका छौ, तिमीले मलाई जो समर्पण गरेका छौ त्यसलाई मैले धेरै थपेर दिने मेरो बानी छ के। एक कदम हामी परमात्माको लागि हिँडियो भने परमात्मा 100 कदम हिँडेर आउँछ कि हामीसित भेट्नको लागि। प्रयास हामीले गर्नु पर्यो, हिँड्नु पर्यो। हामी दुई चार कदम मात्रै परमात्मा प्राप्तिको लागि हिँडेका छौँ भने परमात्मा असङ्ख्य कदम हिँडेर तपाईँलाई लिन भनेर भेट्न भनेर आएको हुन्छ। परमात्माले आफ्नो द्वार कहिले पनि बन्द गर्दैन। भक्त कहिले आउँदछ भनेर प्रतीक्षा गरेर बसेको हुन्छ। हो, एउटा बुवा थियो क्या, बुवाले छोरालाई गाली गरे, छोरो रिसायो, रिसाएपछि घर छोडेर निक्लिदियो। धेरै दिनसम्म शरीरमा तागत थियो, देश देशान्तरमा बसेर कमायो खायो मोज मस्ती गर्यो, तर एकचोटि असह्य पीडा भयो, शरीरमा रोग लाग्यो। रोग लागेपछि बुवा याद आउनुभयो। न शरीरले कमाउन सकेको छ, न कसैले साथ दिएका छैनन्, मैले जुन दिनसम्म काम गरेको थिएँ त्यो दिनसम्म खान पाएको थिएँ, अब खान नपाउला जस्तो छ भनेपछि उसलाई बुवा याद आयो, अब घर जान्छु भनेर फर्केर आयो। घरमा रातिको समय पुगेको थियो, रातिको समयमा ढोका खुलै थियो कि भित्र गयो ऊ त। भित्र गएर बुवा सुतिराख्नु भएको थियो। उठायो उसले, भन्दछ बुवा हजुरले ढोका किन बन्द नगरिकन सुत्नुभएको, आज भुल्नुभयो क्या? यस्ता हिंसक जानवरहरू हिँडिरहेका हुन्छन्, केही पनि हुन सक्दछ, यस्तो जङ्गलमा हाम्रो घर छ, ढोका किन बन्द गर्नु भएन तपाईँले भनेर छोराले सोद्धाखेरि बुवाले भन्नुहुन्छ, हे बाबु मलाई विश्वास थियो त आज नै त भोलि, भोलि नै त पर्सि अवश्य आउँछस् भन्ने, तर त आएको बेलामा ढोका बन्द रहेछ भनेर फर्केर गएस् भने अनर्थ हुन्छ भनेर भन्ने जानेर त गएको दिनदेखि मैले ढोकै बन्द गरेको छैन, छोरो आज नै त भोलि, भोलि नै त पर्सि अवश्य पनि आउनेछ, अनि त्यो आएको बेलामा ढोका बन्द भयो भने त काम हुँदैन भनेर। त्यस्तै प्रकारले परमात्माले पनि ढोका बन्द नगरिकन जो आउँदछ त्यसलाई स्वीकार गर्नुहुन्छ। तर परमात्मालाई पनि विश्वास छ कि आज भोग मस्तीमा लागेको छ भने भोलि पर्सि कहिले न कहिले ठक्कर खान्छ र मबाट आउँछ भनेर विश्वास गर्नुभएको छ। यो विश्वास नजाने कयौँ जन्मदेखि गर्नुभएको छ, तर हामीले अझसम्म परमात्माको विश्वास सफल बनाउन सकेका छैनौँ। तसर्थ जसरी विभीषण पनि परमात्माको शरणमा गएर आफूलाई तारेका थिए, हामी पनि परमात्माको शरणमा गइयो भने आफ्नो उद्धार हुन्छ। अनि विभीषणलाई परमात्माले सोध्नुहुन्छ, हे विभीषण तिमीलाई थाहा छ होला यो समुद्र कसरी तर्ने? कसले सोध्नुहुन्छ? भगवान रामले। सबैलाई यो भवसागरबाट तार्ने परमात्माले आज विभीषणलाई सोध्दै हुनुहुन्छ, हे विभीषण तिम्रो सहयोग नभइकन म समुद्र पारी हुन सक्दिनँ, समुद्र तर्न सक्दिनँ, मलाई भक्तको खाँचो हुन्छ। परमात्माले भन्नुहुन्छ कि जसरी भक्तलाई परमात्माको खाँचो छ, त्यस्तै प्रकारले परमात्मालाई पनि कसको खाँचो छ? भक्तको खाँचो छ। त्यही भएर तिम्रो सहयोग चाहियो भनेपछि विभीषणले भन्नुहुन्छ, हे भगवान हजुरको यति सामर्थ्य छ मैले जानेको छु, एक बाण हान्नुभयो भने एउटा समुद्र होइन हजारौँ समुद्र सुकाउन सक्नुहुन्छ, तर पनि धर्मनीति राजनीतिले पहिले सगरसित प्रेम गर्नुहोस्, माग्नुहोस् बाटो, किनकि तपाईँका पूर्वजहरूले समुद्रलाई बनाएका हुन्। त्यही भएर समुद्रको नाम के हो? सागर भन्दछन् कि। रामका पूर्वजमा एउटा सगर भए, उनले नै बनाएको हुनाले बाटो माग्नुहोस्, अवश्य पनि बाटो दिनेछन् भनेपछि राम भगवान समुद्रको स्तुति गर्नुभएको छ, हे समुद्र मलाई बाटो देऊ न, मलाई बाटो देऊ न भनेर। धेरै दिनसम्म पनि 3 दिनसम्म परमात्माले स्तुति गर्दा पनि बाटो माग्दा पनि समुद्र बाटो दिएन, आउँदै आएन। नआएपछि रामजीलाई रिस उठ्यो अनि धनुषमा आग्नेय बाण अनुसन्धान गरेर तान्नु भएको थियो। समुद्रमा रहेका जीव जन्तुहरू छटपटाउन थाले, भागम भाग भयो। अब पानी सुक्दछ, हामी कसरी जिउौँला भनेर ती ठुला ठुला माछाहरू यता र उता गर्न थालेका थिए। समुद्रमा हलचल भयो, ठुला ठुला तरङ्गहरू निक्लिन थाले। के भयो भनेर अब समुद्र जागेका थिए। उनले बुझे भगवान रामले समुद्र सुकाउन भनेर बाण तान्नु भएको छ भनेपछि पूजा सामग्रीहरू लिएर भगवान श्रीरामको शरणमा आए। हे भगवान मलाई शरण दिनुहोस्। रामजीले भन्नुहुन्छ, यत्रो दिनसम्म तँलाई मैले पूजा गरेँ, तैँले किन सुनिनस्?
भन्दा सगरले भन्दछन् त्यो गल्ती मेरो होइन, हजुरको हो। अरे म प्रार्थना गरेको छु, बाटो मागेको छु, किन आएनस् भन्दा मेरो गल्ती कसरी भयो भन्दा सगरले भन्दछ भगवान हजुरले पृथ्वी, जल, तेज, वायु यो सबैलाई जड बनाउनु भएको छ, मेरो पनि जड मती छ, म त्यसरी बुझ्दिनँ भगवान। जहिलेसम्म तपाईँले लौरो लिएर हान्नु हुँदैन, जसरी गाईलाई बाघ भालुबाट बचाउनको लागि के गर्दछ, लौरो लिएर हान्दछ क्या, यता जानु हुँदैन है भनेर। गाई चराउन जानुभएको छ होला, कतै बाघ छ भालु छ भन्ने थाहा पाएपछि गाई भैँसी त्यतैतिर जान थाल्दछन्। अनि गोठालाले के गर्दछ नि, लौरो हानेर त्यो त्यहाँबाट बचाउँदछ। त्यस्तै प्रकारले जहिलेसम्म तपाईँले मलाई लौरो हान्नु हुँदैन त्यो दिनसम्म होसमा आउँदिनँ। जड हो म, मेरो मती जड छ, हजुरले नै मलाई जडमती बनाएर उत्पन्न गर्नुभएको। भनेपछि रामजीले भन्नुभयो ठिकै छ, अब बाटो देऊ मलाई। सागरले भन्दछन्, समुद्रले भन्दछन् बाटो दिन्छु, पहिला त्यो बाण त छोड्नु, बाण त राख्नुहोस् आफ्नो तर्कसमा, त्यो ढ्याङ्ग्रोमा बाण राख्नुहोस्, डर लागिरहेको छ मलाई। भनेपछि भगवान् रामले भन्नुभयो मैले बाण धनुषमा राखेँ भने अब मैले तर्कसमा राख्दिनँ त्यसलाई, मेरो बाण अमोघ हुन्छ। भनेपछि ल हान्नै पर्छ मलाई। भनेपछि समुद्रले भन्दछन् त्यसो भने त्यो उत्तरतिर द्रुमकुल्य भन्ने ठाउँ छ, त्यसमा हान्नुहोस्। सगरले भनेपछि भगवान् श्रीरामले समुद्रको एउटा किनारामा द्रुमकुल्य भन्ने ठाउँमा बाण हानेर त्यहाँ रहेको पानी, त्यहाँ रहेका राक्षसहरूलाई नष्ट गरिदिनु भएको थियो। त्यसपछि सगरले भन्दछन् भगवान् मैले सक्दिनँ। पहिला के भन्दथे, म बाटो दिन्छु हजुरलाई, यो बाणलाई पहिला फ्याल्नुहोस् भनेका थिए। अब भन्दछन् मैले सक्दिनँ। अरे किन सक्दैनौ भन्दा हजुरले नै विश्वकर्माका छोरा नल नीललाई लिएर हिँड्नु भएको छ, तिनीबाट बाटो बनाउनुहोस्, पुल बनाउनुहोस् अनि जानुहोला, म पनि सहयोग गर्दछु। भनेपछि भगवान्लाई लाग्यो यी नल नीलबाट अब पुल बनाउनु पर्दछ भनेर नल नीललाई आदेश दिनुभएको छ, अब तिमीहरूले पुल बनाओ भनेर। नल नील रे जति पनि बाँदरहरूले ल्याएका ढुङ्गाहरू छन्, पहाडहरू छन्, तिनमा राम लेखेका छन् कि, अनि त्यो राम लेख्दै राख्दै गरेका छन्। त्यो राम लेखेको हुनाले ढुङ्गा पनि के गरेका छन्, उत्रेका छन्। हेर्नुहोस् न, चिन्तन गर्नुहोस् न 2 मिनट बसेर। ए मज्जन्ति निमज्जयन्ति च परान, विद्वानहरूले चिन्तन गरेका छन् कि जो ढुङ्गो आफै कस्तो छ, डुब्दछ, डुब्दछ मात्रै होइन अरूलाई पनि डुबाउँदछ क्या। देवघाटमा बसेका हामीले त अझै राम्रोसित जानेका छौँ होइन। जलसमाधि दिनु पर्यो भने सबैतिर ढुङ्गा राखिन्छ, अनि त्यसपछि उसले अरूलाई पनि डुबाउँछ कि डुबाउँदैन नि। जो स्वयं डुब्दछ मात्रै होइन अरूलाई पनि डुबाउने ढुङ्गा थिए, त्यो राम नामको आश्रय लिएपछि उनी पनि उत्रिए के तरे भने। यो समुद्रको पनि प्रभाव होइन, बाँदरको पनि प्रभाव होइन, यो प्रभाव कसको हो? भगवान श्रीरामको हो। तसर्थ हामी सबैले भगवान श्रीरामको नामको अनुस्मरण गरेका छौँ, नामलाई धारण गरेका छौँ भने हामी पनि त्यो समुद्रमा डुब्नु पर्दैन, माथि माथि उत्री उत्री जान्छौँ कि। यो उत्री उत्री जाँदाखेरि चाहे समुद्रमा जेसुकै होस्, चाहे समुद्र जति नै गहिरो होस्, हामीलाई खतरा हुँदैन। त्यस्तै प्रकारले जसले रामको नाम धारण गरेको छ त्यो व्यक्तिले यो भवसागर सजिलैसित तर्न सक्दछ। यतापट्टि पुल बनिरहेको थियो, भगवान रामलाई लाग्यो यो सुन्दर स्थान छ, यसमा महादेवको पूजा गर्नु पर्यो। आमा बुवा हो, युद्ध जित्नको लागि चारवटा नीति अपनाउनु पर्दछ क्या। एउटा साम, दाम, दण्ड, भेद भन्दछ। के के भन्दछन्? साम, दाम, दण्ड अनि भेद। साम भनेको सम्झाउनुहोस्, पहिला सम्झाएर आफ्नो बनाउनुहोस्, सजिलो उपाय हो।
कुरा गरेर त्यो युद्धबाट बच्नुहोस्। साम। अनि त्यसपछि दाम भनेको लोभ दिनुहोस् के, तैँले यति गरिस् भने, युद्ध गरिनस्, यति मलाई दिइस् भने म तँलाई यस्तो यस्तो दिन्छु भनेर लोभ दिनुहोस्। त्यतिले नै मानेन भने अनि त्यसपछि दण्ड दिनुहोस् के, यसो गरिनस् भने तँलाई मैले यस्तो गर्छु भनेर डर दिनुहोस्। त्यतिले पनि मानेन, युद्ध जित्न चाहनु भएको छ भने जो विरोधी पक्ष छ त्यसलाई फुट गरिदिनुहोस्, हो, भेद गरिदिनुहोस्। बुझ्नुभयो के के रहेछन् युद्ध जित्ने उपाय? साम, दाम अनि दण्ड अनि भेद। भन्नुहोस् त, साम, दाम, दण्ड अनि भेद। साम भनेको सम्झाउनुहोस्, अनि दाम भनेको लोभ दिनुहोस्, दाम भनेको दक्षिणा पैसा जस्तो मान्नुहोस्, अनि दण्ड भनेको हैन तँलाई डर दिनुहोस् क्या, तैँले मलाई यसो गरिस् भने मैले यसो गर्छु भनेर। अनि त्यसपछि भेद गरिदिनुहोस् भनेको शत्रु पक्षमा फुट बनाइदिनुहोस्। नेपालको राजनीति बुझ्नुभएको छ भने यो भेदलाई बुझ्नुहुन्छ क्या तपाईँ। अस्तु, भगवान श्रीरामले शत्रु पक्षमा भेद गर्नको लागि महादेवको पूजा गर्दछु। हे महादेव, सामद्वारा भएन, दामद्वारा भएन, दण्डबाट भएन, हनुमानले गएर त्यति दण्ड दिएका थिए अझ पनि मानेन, सम्झाउनलाई पठाएको थिएँ अझ पनि मानेन, हैन, मेरो आफ्नो वर्चस्व देखाएँ तर पनि मानेन, मसित भक्ति गर्दछ भने तिमीलाई सायुज्य मुक्ति दिन्छु भनेर लोभ पनि दिएँ तर पनि मानेन। रावणले के के गर्दा नि मानेन, साम पनि मानेन। सूचना पठाउनु भएको थियो नि भगवान्ले, माने उसले? मानेन। अनि त्यसपछि लोभ पनि दिनुभएको थियो, मेरो भजन गर्यो भने म तिमीलाई सजिलैसित भवसागरबाट तारिदिन्छु भनेर, त्यो पनि मानेन। त्यसपछि दण्ड दिनुभएको थियो, हो, डर दिनुभएको थियो, हेर तिम्रा यत्र यत्र खरदूषणलाई मैले मारे सजिलैसित, तिमीलाई पनि मार्न सक्छु, डराउ है मसित। तिम्री बहिनी शूर्पणखाको नाक र कान काटेर पठाएको छु, यो खरदूषणलाई मारेको सूचना पठाएको हुँ, मसित डराउ भन्नुभएको थियो, तर पनि डराएन। युद्ध त छँदैछ, तर युद्ध जित्नको लागि भेद गर्न जरुरी थियो। त्यही भएर भेद गर्नको लागि भगवान शङ्करको म पूजा गर्नेछु, हे भगवान शङ्कर विरोधी पक्षमा फुट गराइदिनुहोस् भनेर श्रीरामले जुन बेला भगवान शङ्करको स्मरण गर्नुभएको थियो त्यही बेलामा विभीषण शत्रु पक्ष छोडेर रामको पक्षमा आएका थिए। हो, उहाँलाई लाग्यो जब मैले सङ्कल्प गर्दा विभीषण आएका थिए भने अब मैले भगवान शिवको पूजा गर्नुपर्दछ भनेर राम भगवानले त्यो सुन्दर वातावरण भएको ठाउँमा शिवजीको पूजा गर्ने तयारी गर्नुभयो। अब जङ्गल छ आमा बुवा, पूजा त गर्ने कसरी गर्ने? महादेवजीलाई जति विशेष प्रकारका सामग्रीहरू चढाइयो त्यति प्रसन्न हुनुहुन्छ। मैले त ठुलो फल चाहेको छु, लङ्का विजय गर्न चाहेको छु, सामान्य ब्राह्मणले हुँदैन, ठुलो ब्राह्मण चाहिन्छ, प्राण प्रतिष्ठा गर्नु पर्यो, मन्दिर बनाउनु पर्यो, विशेषज्ञ ब्राह्मण चाहियो। जाम्बवन्तलाई गएर भन्नुहुन्छ, यो अध्यात्म रामायणको प्रसङ्ग होइन, तमिलमा लेखिएको छ, यी रामावतारम भन्ने कम्बले लेखेका छन्, उनले यो प्रसङ्गलाई भनेका छन्।
तमिल भाषा।
तमिल भाषामा धेरै रामायणहरू छन् आमा बुवा, 200-250 जति रामायण त अहिले प्रसिद्ध छन्। हाम्रै नेपालीमा रविकृत रामायण, भानुभक्तकृत रामायण, ये अध्यात्म रामायणहरू त भइहाले, धेरै प्रकारका रामायण त हाम्रै नेपालमा प्रसिद्ध छन्। अब भारतमा जानुभयो भने गाउँ गाउँमा ठाउँ ठाउँमा अलग अलग रामायण प्रसिद्ध छ। हो, कम्बले लेखेका छन्, रामजीले गएर भन्नुभयो, हे जाम्बवान, यस्तो विद्वानलाई ल्याऊ जो शैव र वैष्णव दुईटै सम्प्रदायमा विश्वास गर्दछ, शिवको पनि निन्दा गर्दैन, विष्णुको पनि निन्दा गर्दैन, यस्तो विद्वान चाहिएको। यदि विष्णुको निन्दा गर्दछ भने पनि त्यो भगवान शङ्करको पूजक हुन सक्दैन, शङ्करको निन्दा गर्दछ भने पनि त्यसलाई भगवान शङ्करको पूजा गर्ने अधिकार छैन। जाम्बवानले धेरै चिन्तन गर्नुभयो, यस्तो त कोही छैन भगवान, यो जङ्गलमा को भेटिन्छन् र यहाँ जति दाउरा भन्नुहुन्छ, जति पात भन्नुहुन्छ, जति झार भन्नुहुन्छ, त्यो सबै इकट्ठा गर्न सकिन्छ, तर त्यस्तो विद्वान कहाँ खोज्ने? धेरै बेरसम्म चिन्तन गरेपछि उहाँले पाउनुभयो एउटा रावण छ, भगवान शङ्करको अनन्य उपासक हो, पुलस्त्यको कुलमा उत्पन्न भएको, त्यही भएर विष्णुको खानदानी हो, विष्णु सम्प्रदायको खानदानी हो, अनि भगवान शिवको उपासक हो। त्यही भएर वैष्णव र शैव दुईटै परम्परा स्वीकार गरेको, वेद पाठी, वेदलाई जानेको विशिष्ट विद्वान रावण छ, तर त्यो हाम्रो शत्रु हो भनेपछि रामजीले भन्नुभयो शत्रु त आफ्नो ठाउँमा छ, एकचोटि गएर कुरा त गर न। जामवान गएका छन् रावणलाई बोलाउनको लागि। रावण भए ठाउँ गएर भन्दछन्, हे रावण, भगवान रामले पूजा गर्न चाहनु भएको छ, भगवान शङ्करको मन्दिर स्थापना गर्न चाहनु भएको छ, हजुर त्यसमा पुरोहित बनिदिनु पर्यो। विशेष प्रकारको फल चाहनु भएको छ उहाँले भगवान शङ्करको पूजा गरेर। रावणले भन्दछ, के त्यो फल लङ्का विजय त होइन? भन्दा जाम्बवन्तले भन्नुहुन्छ, हो त्यही फल हो। रावणले भन्दछ, त्यसो भने म एकछिन चिन्तन गर्दछु, त्यो बेलासम्म हजुर बस्नुहोस्, अनि म पनि बस्न पाउँछु कि, बसेर चिन्तन गरौँ भनेर धेरै बेरपछि चिन्तन गर्दछन्। रावणले भन्दछन्, ठिक छ, राम मेरा शत्रु हुन्, तर रामको पुरोहित बन्न पाउनु मेरो पनि गौरवको कुरा हो। हो, ठिक छ, म तयार छु। हो, रामसित धेरै नराम्रा चिज होलान्, तर उहाँले कोही शरणमा आएको छ भने त्यसलाई शरण दिनुहुन्छ, यो सबभन्दा राम्रो कुरा लाग्दछ। त विभीषण जस्तो व्यक्तिलाई त शरण दिनुभयो भने उहाँको गुणमा म प्रभावित छु, त्यही भएर म पुरोहित बन्न तयार छु। जाम्बवन्तले भन्नुभयो, हजुर पुरोहित हुन तयार हुनुहुन्छ भने सामग्री के के चाहिन्छ ल भन्नुहोस्। रावणले भन्दछ, यदि यजमान घरभन्दा बाहिर छ भने त्यसको सामग्रीको तयारी गर्ने जिम्मेदारी पुरोहितको हुन्छ, आचार्यको हुन्छ। त्यही भएर सामग्रीको पनि तपाईँ चिन्ता नलिनुहोस्, रामजीलाई गएर भन्नुहोस् शुद्ध आसनमा बसुन्, उपवास गरेर बसुन्, म सामग्री लिएर आउनेछु भनेर जाम्बवन्तलाई पठाइदिएको छ रावण। अनि आफ्ना सैनिकहरूलाई भन्दछ, आफ्ना व्यक्तिहरूलाई भन्दछ, रामजीले पूजाको आयोजना गर्नुभएको छ, भगवान शङ्करको आराधना गर्नको लागि, प्राण प्रतिष्ठा गर्नको लागि जति पनि सामग्री चाहिन्छन् ती सबै तयारी गर। अनि रावणले एकछिनपछि चिन्तन गर्यो, कुनै पनि व्यक्तिले पूजा गर्न बसेको छ भने आफ्नी धर्मपत्नी चाहिन्छन्। अब राम आफ्ना घरभन्दा बाहिर छन् भने त सामग्रीको तयारी गर्ने काम मेरो हो भन्दै ऊ सीता भठा गयो। हे सीते, तिम्रा पतिदेवले लङ्का जित्नको लागि भगवान शङ्करको आराधना गर्ने तयारी गर्दै हुनुहुन्छ, पूजा गर्ने तयारी गर्दै हुनुहुन्छ, तिमी नभइकन त्यो पूजा सम्पन्न हुँदैन। त्यही भएको हुनाले म एउटा विशेष प्रकारको विमान दिन्छु, यो विमानमा बसेर जाम भनेपछि सीताजीले आएर, हे आचार्य, म हजुरलाई नमन गर्दछु भनेर नमन गरेकी छन्, हैन। अनि रावणले आशीर्वाद दिएको छ, अखण्ड सौभाग्यवती भव, हैन। अनि त्यसपछि विशेष प्रकारको विमानमा लिएर सीताजीलाई र सामग्रीलाई लिएर रावण रामेश्वरमको स्थापना गर्नको लागि गएको छ। गएर पूजा गराउने तयारी हुन्छ। हनुमानजीलाई त्यही बेलामा शिवलिङ्ग खोज्न पठाइन्छ। हे हनुमान, रावण आउने भए पूजा गराउनको लागि अब रामेश्वरमको स्थापना गर्नुपर्दछ, जाऊ तिमी नेपालको नजिकै कैलाश छ, कैलाशबाट विशेष शिवलिङ्ग लिएर आऊ भनेर हनुमानजीलाई पठाइन्छ। हनुमानजी शिवलिङ्ग खोज्न त आउनुहुन्छ, तर कहाँ खोज्ने के खोज्ने मेसै पाउनुहुन्न कि। अनि कुशमा बसेर साधना गर्न थाल्नुहुन्छ, हे भगवान, मलाई रामजीले पठाउनु भएको हो, मैले शिवलिङ्ग भेट्टाएको छैन, कस्तो खाले शिवलिङ्ग लानुपर्ने हो मलाई थाहा भएन, हजुरले खोजिदिनु पर्यो, छिटो प्रसन्न हुनुहोस् भनेर यता हनुमानजी साधना गर्न बस्नुभएको छ। उता रावणले भन्दछन्, हे राम, पूजा गर्ने तयारी त गरेका छौ, विवाह भएका भए धर्मपत्नी पनि चाहिन्छन्, धर्मपत्नी नभइकन पूजा सम्पन्न हुँदैन, धर्मपत्नी कहाँ छिन् भन्दा रामजीले भन्नुहुन्छ धर्मपत्नीको बिना हुन सक्दैन। रावणले भन्दछ तिनवटा स्थितिमा हुन सक्दछ, एउटा तिमीले विवाह गरेका छैनौ भने, अर्को धर्मपत्नीको शरीर शान्त भएर तिमी विदुर बनेका छौ भने, अर्को धर्मपत्नीले नै तिमीलाई छोडेर गएकी छन् भने। यो तिनटामा कुनै एउटा स्थिति छ भने धर्मपत्नी बिना तिमीले पूजा गर्न सक्दछौ, नत्र सक्दैनौ। रामजीले भन्नुभयो ती तिनटा कारणमा त कुनै पनि होइन, मेरो विवाह पनि भएको छ हैन, विदुर पनि भएको छैन, सीताले मलाई छोडेर गएकी पनि होइनन्, तसर्थ मैले के गरौँ, कोही विकल्प खोज्नुहोस् भन्दा रावणले भन्दछन् तिमी अहिले आफ्नो राज्यबाट बाहिर छौ, त्यसको व्यवस्था गर्ने काम आचार्यको हुन्छ, मैले नै तिम्रो धर्मपत्नी सीतालाई ल्याएको छु, तर ध्यान दिनु मेरो नै अधीनमा रहनेछन्, जहिलेसम्म पूजा हुनेछ त्यो बेलासम्म तिमीसित रहे तापनि मेरो नै अधीनमा रहनेछन्, तिनलाई प्राप्त गर्नलाई त मलाई जित्नु पर्दछ भनेपछि रामजीले मान्नुभयो शर्त, तिम्रै अधीनमा रहनेछ। पूजा गर्नको लागि अनि सुग्रीवहरूलाई पठाइन्छ, हनुमानहरूलाई, जाऊ पुष्पक विमानमा सीता बसेकी छन् तिनलाई लिएर आऊ। अनि यसरी धुमधामसित पूजा गर्न थालिएको छ। हनुमानजीले शिवलिङ्ग लिएर नआएपछि रावणले भन्दछ पुण्यकाल निक्लिँदैछ, खोइ शिवलिङ्ग भन्दा शिवलिङ्ग आएकै छैन। अनि भगवती सीतालाई भन्नुहुन्छ, हे सीते, यही बालुवाको पिण्ड बनाएर शिवलिङ्ग बनाएर स्थापना गरौँ भनेर सीताजीले आफ्नै हातद्वारा बालुवाको शिवलिङ्ग बनाउनु भएको छ। त्यसैलाई प्राण प्रतिष्ठा गरिएको छ, विधिवत पूजा गरिएको छ। त्यसपछि रावणजीलाई विश्रान्ति दिइएको थियो। त्यही बेलामा हनुमानजी आउनुभयो हैन। हनुमानजी आएर भन्नुहुन्छ, मैले यति दुःख गरेर भगवान शङ्करलाई मनाएर यति सुन्दर शिवलिङ्ग लिएर आएको छु, मेरो त अपमान भयो, सबैले के भन्लान् मलाई, अब हजुरले त्यो बालुवाको शिवलिङ्ग बनाएर राख्नुभएको रहेछ, पूजा गरिसक्नु भएको रहेछ, एकैछिन कुर्न सक्नु भएन। रामजीले खुब सम्झाउनु भएको छ, हे हनुमान, यो शिवलिङ्ग नै तिमीले नै स्थापना गरेको भन्ने मान के भनेर खुब सम्झाउनु भएको छ। भन्दा हनुमानलाई लाग्दछ अब म जीवित रहन्न। रामजीले भन्नुभयो कि हनुमान यसो नगर के। हनुमानले मान्दै मानेका छैनन्। त्यसो भने रामजीले भन्नुहुन्छ, त्यसो भने त्यो शिवलिङ्गलाई उखालेर फ्यालिदेऊ अनि तिमीले ल्याएको शिवलिङ्ग म स्थापना गरिदिन्छु। हनुमानजीलाई लाग्यो के गाह्रो हुन्छ र बालुवाले बनाएको शिवलिङ्ग भनेर पुच्छर बेटार्नु भयो अनि त्यसो झट्का दिनुभयो। शिवलिङ्ग त हल्लिएन, हनुमानजीले जोडसित झट्का लगाएको हुनाले टाढा गएर पछारिनु भएर मूर्छित हुनुभयो। मूर्छित भएर रक्तवमन गरिरहेको बेलामा भगवान राम जानुभयो, देख्नुभयो निश्चेष्ट भएका छन्, मूर्छित भएका छन्। त्यो देखेपछि रामजीले भन्नुहुन्छ, अब म युद्ध गर्दिनँ, सीता पनि चाहिएनन् मलाई, मलाई राज्य पनि चाहिएन, म यहीँबाट फर्किन्छु भनेर रुन थाल्नुभएको थियो। त्यही बेलामा भगवती सीता आएर आफ्ना नरम हातले मालिस गर्नुहुन्छ र हनुमानजीलाई थपथपाएर जगाउनुहुन्छ। अनि त्यसपछि रामजीले भन्नुहुन्छ, हे हनुमान, त्यो पुण्यकालमा स्थापना गरिएको शिवलिङ्ग हो, तिमीले पुण्यकालको सम्मान बुझेनौ र शिवजीको निन्दा गर्नको लागि तिमीले त्यो शिवलिङ्ग उखाल्ने कोसिस गरेका थियौ, त्यही पापमा तिमीले यो प्रायश्चित्त गर्नु परेको, मूर्छित हुनु परेको। यो शिवलिङ्ग त त्रिलोक पुरै गाडिएको छ, भू अतल वितल सुतल रसातल तलातल महातल पातल सबै गाडिएको छ, कसैले उखाल्न सक्दैन यसलाई। तर तिम्रो हातबाट पनि एउटा शिवलिङ्गको स्थापना गराउनु थियो, हिँड तिम्रो हातबाट पनि एउटा शिवलिङ्ग स्थापना गराउँदछु भनेर भगवान रामले हनुमानको हातबाट पनि एउटा शिवलिङ्ग स्थापना गराउनु भएको छ। त्यही भएर रामेश्वरम दर्शन गर्न जानुभयो भने गेटतिर एउटा हनुमदीश्वर भन्ने शिवलिङ्ग हुनुहुन्छ, उहाँको दर्शन नगरिकन रामेश्वरमको दर्शन गरिएको छ भने फल पाइँदैन है। रामजीले स्वयं भन्नुभएको छ। स्वयं हरेण दत्तम तु हनुमन्नामकम शिवम। स्कन्द पुराण भन्दछ, साक्षात् भगवान श्रीरामले यिनको नाम हनुमदीश्वर रहनेछ भनेर नामकरण गरिदिनु भएको छ। यसरी विधिवत पूजन भएपछि अब रावणलाई दक्षिणा दिएर पठाउने तयारी हुँदैछ। भगवान श्रीरामले भन्नुभयो, हे पुरोहित, के दक्षिणा दिउँ? रावणले भन्दछ, तपाईँ यो बेलामा वनवासमा हुनुहुन्छ, मेरो दक्षिणा तपाईँमा रह्यो, अहिले म लिन्न। कुनै दिन समर्थ हुनुभयो भने दिनुहोला, म लङ्काको मालिक राजालाई तपाईँले के पो दिन सक्नुहुन्छ र? मसित केही पनि पदार्थ यस्तो छैन, नभएको छैन, सर्वस्व चिज मसित छ, सबै चिज मसित छ। भनेपछि रामजीले भन्नुभयो, ठिक छ, अहिले त दिन सक्दिनँ, कुनै दिन दिन सकेँ भने त्यसको तयारी त गर्नु पर्यो, के चाहिन्छ ल भनिदिनुहोस्। भनेपछि रावणले भन्दछ, हे राम, मलाई अरू केही चाहिएको छैन, मर्ने बेलामा हजुर नजिकै आएर उभिदिनु होला, यही नै दक्षिणा चाहन्छु। मेरो प्राण जाने बेला भयो भने प्राणान्तकाले तुम सामने हो, प्राण जाने बेलामा हजुर नजिकै उभिदिनु होला, यति नै चाहन्छु, अरू दक्षिणा चाहिएन भनेर रावणले सीताजीलाई लिएर गएको प्रसङ्ग अध्यात्म रामायणमा त छैन, अरू अरू रामायणमा उपलब्ध हुन्छ। यसै गरेर हामीले चतुर्थ सर्ग सुरु गरेका छौँ। श्री महादेव उवाच सेतुम आरभमाणस्तु तत्र रामेश्वरं शिवं संस्थाप्य पूजयित्वाह रामो लोकहिताय च। भगवान श्रीरामले रामेश्वरमको स्थापना गरेर पूजन गरेर अनि लोकहितको लागि केही उपदेश दिनुभएको छ, भन्नुभएको छ। के भन्नुभएको छ भने प्रणमेत सेतुबन्धम यो दृष्ट्वा रामेश्वरं शिवं ब्रह्महत्यादि पापेभ्यो मुच्यते मद अनुग्रहात्। प्रणमेत सेतुबन्धम यो, जसले यो सेतुबन्धलाई नमन गरेर समुद्रमा स्नान गरेर रामेश्वरको दर्शन गर्दछ भने त्यो व्यक्तिलाई ब्रह्महत्यादि पापेभ्यो मुच्यते मद अनुग्रह, त्यसलाई ठुला ठुला पाप गरेको छ भने पनि ती पापबाट मुक्त हुनेछ भनेर भगवान श्रीरामले मुक्त कण्ठ प्रशंसा गर्न थाल्नुभयो। विद्वानहरूले, ऋषि वृन्दहरूले भने, हजुरले रामेश्वरमको स्थापना त गरिदिनु भयो, यो रामेश्वर शब्दको अर्थ पनि त गरिदिनुहोस्, के हो अर्थ भन्दा भगवान रामले भन्नुहुन्छ, रामस्य ईश्वर इति रामेश्वर, रामका जो ईश्वर छन् तिनलाई रामेश्वर भनिन्छ। भगवान शङ्करबाट सह्य भएन, असह्य भयो कि म रामको ईश्वर होइन, म त रामको दास हुँ, भगवान श्रीरामले मलाई ईश्वर भन्दै हुनुहुन्छ भनेर त्यही शिवलिङ्गबाट प्रकट भएर भन्नुहुन्छ, होइन होइन, रामेश्वरमको अर्थ रामस्य ईश्वर रामेश्वर होइन, अपितु राम ईश्वरो यस्य, यस्तो बहुव्रीहि समास गर्नुपर्दछ। यसको अर्थ हुन्छ राम छन् ईश्वर जसका, त्यसलाई भनिन्छ रामेश्वर। होइन, भगवान श्रीरामले के भन्नुभयो? रामको ईश्वर भएको हुनाले रामेश्वर भनिन्छ। उहाँले भन्नुभयो होइन होइन, राम ईश्वर छन् जसका, मेरा ईश्वर राम हुन्, त्यही भएको हुनाले यसको नाम रामेश्वर पर्यो भनेर दुईटै व्यक्तिहरूले यस्तो अर्थ गरिरहँदा नजिकै बसेका ऋषिवृन्दहरूले भने, हजुरहरूले यस्तो व्याख्या गरिरहँदा हामीले बुझ्यौँ। अरे के बुझ्यौ तिमीहरूले? यहाँ तत्पुरुष पनि भएको होइन, यहाँ बहुब्री पनि भएको होइन, यहाँ कर्मधारय समास भएको हो। रामश्चासो ईश्वर इति रामेश्वर, जो राम हुन् तिनै शिव हुन्, ईश्वर मतलब जो शिव हुन् तिनै नै राम हुन् भनेर हामीले बुझ्यौँ भनेर विद्वानहरूले भन्दछन्। भगवान श्रीरामले कस्तो व्याख्या गर्नुभयो? तत्पुरुष गर्नुभयो। भगवान शङ्करले बहुब्री गर्नुभयो। अनि अरू विद्वानहरूले के भन्दछन्? कर्मधारय गर्दछन्। कर्मधारय भनेको अभेद गर्दछन् कि जसमा अभेद हुन्छ नि त्यहाँ कर्मधारय समास हुन्छ। रामस्तत्पुरुषं ब्रूते बहुव्रीहि महेश्वर, महेश्वर पदे प्राप्ते ऋषयः कर्मधारय। महेश्वर पदलाई प्राप्त गरेका ऋषिहरूले कर्मधारय राम र भगवान शङ्कर एउटै हुन् भन्ने बुझ्दछन्। त्यही भएर जसले भगवान शङ्करको पूजा त गर्दछ तर रामसित द्वेष गर्दछ भने, जसले रामको पूजा त गर्दछ भगवान शङ्करको द्वेष गर्दछ भने त्यसलाई भक्त भन्न सकिँदैन। शङ्करले रामको, रामले शङ्करको रात दिन उपासना गरेर बस्नुहुन्छ। यसमा के प्रमाण छ भनेर सोध्दछन् कि एउटा एकनाथजी महाराजले भावार्थ रामायणमा एउटा प्रसङ्ग लेख्नु भएको छ, त याद आइरहेको छ। भगवान विष्णु सत्वगुणी हुन् कि होइनन्? सत्व प्रधान भयो भने विष्णु हुन्छन्, रज प्रधान भयो भने ब्रह्मा हुन्छन्, अनि तम प्रधान भयो भने शिव हुन्छन्। यो सुनेको चिज हो नि। भगवान विष्णु सत्व प्रधान भएको हुनाले सेतो हुनुपर्ने हो कि सत्व गुणको कार्य हो सेतो। तमोगुणको कस्तो हुन्छ? कालो हुन्छ। त्यही भएर भगवान शङ्कर कस्तो हुनुपर्ने थियो? कालो हुनुपर्ने थियो। तर छ कस्तो? भगवान शङ्कर कर्पूर गौरम करुणावतारम, हैन? कर्पूर गौरम भनेको कपुर जस्तो सेतो हुनुहुन्छ कि। अनि भगवान राम कस्तो हुनुहुन्छ नि? नीलाम्बुजस्य मलको मलाङ्गम, निलो मतलब कालो हुनुहुन्छ। यो किन भयो त नि यस्तो हो? रात दिन भगवानले सेतो भगवान विष्णुको ध्यान गर्नुहुन्छ, त्यही भएर ध्यान गर्दा गर्दै कमलगोटी भन्नुहुन्छ नि, त्यस्तै प्रकारले भगवान शङ्कर के हुनुभयो? सेतो हुनुभयो। बुझ्नुभयो? कालो हुनुहुन्थ्यो भगवान शङ्कर, तर कसको ध्यान गर्नुहुन्थ्यो? सेता भगवान विष्णुको ध्यान गर्नुहुन्थ्यो। त्यही भएर भगवान शङ्कर कस्तो हुनुभयो? अनि भगवान विष्णु आफू स्वयं सेतो हुनुहुन्थ्यो, तर काला भगवान शङ्करको रात दिन ध्यान गर्नुहुन्थ्यो। त्यही भएर त्यो ध्यान गर्दा गर्दै कस्तो हुनुभयो? उहाँ पनि कालो हुनुभयो। यो प्रमाण हो। यो प्रमाणभन्दा अतिरिक्त केही पनि प्रमाण हुन सक्दैन। सत्वगुणी कालो हुनुमा अनि तमोगुणी सेतो हुनुमा भनेर एकनाथजी महाराजले भन्नुहुन्छ। त्यस्तै प्रकारले भगवान शङ्करले रामको, रामले शङ्करको उपासना गर्दछन्, तर हामी भक्तहरू एक आपसमा लडेर दुःख पाउँदछौँ, हैन? कसै कसैले भन्दछन् नि, हाम्रा भगवान नभएका त तिम्रा भगवानको त विवाहै हुन सक्थेन, विवाह नै गर्न सक्दैन थियो। भगवान विष्णुले झुक्काएर भगवान शङ्करको विवाह गराइदिनु भएको थियो। त्यही भएर भन्दछन् उनीहरूले, के भन्दछन् भने हाम्रा भगवान नभएका भए त तिम्रा भगवानको विवाह हुन सक्थेन। अस्तु, सङ्कल्प लिएर भागीरथीको जल उठाएर वाराणसीबाट अनि भगवान शङ्करको चिन्तन गर्दै रामेश्वरममा लगेर चढाउँदछ भने त्यसले यति फल प्राप्त गर्दछ, त्यो फल त मलाई पनि थाहा छैन। ब्रह्म प्राप्नोत्य संशयम, त्यसले ब्रह्मलाई प्राप्त गर्दछ भनेर बताइएको छ। कहाँको जल? भागीरथीको। कहाँबाट उठाउने नि? वाराणसीबाट। संकल्प निरतो भूत्वा गत्वा वाराणसीम नर आनीय गङ्गा सलिलम रामेशम अभिसिञ्च्य च ब्रह्म प्राप्नोत्य संशयम। अनि त्यो चढाइसकेपछि, जल चढाइसकेपछि ती भाँडाहरूलाई ल्याउन पाइँदैन है, त्यो समुद्रमा फालिदिनुपर्छ अरे। सुन्नुभयो? वाराणसीमा सङ्कल्प लिने म भगवान शङ्करलाई यहाँको जल चढाउँदछु भनेर। एकनाथजी महाराजहरू पनि काशीबाट यही पङ्क्ति बाँचेर उहाँलाई थाहा भयो भगवान शङ्कर रामेश्वरमलाई वाराणसीको जल चढाउनु पर्दछ भनेर भरेर हिँड्नुभयो। कैयौँ महिना लाग्छ आमा बुवा हो वाराणसीबाट रामेश्वरम पुग्नलाई, पैदल जल लिएर।
पैदल गयो।
अनि रामेश्वरम आउने आउने बेला भएको थियो, एउटा मर्न थालेको पानीले प्यासो गधा भेट्टाउनु भयो, देखियो। त्यसपछि एकनाथजी महाराजले अगाडि बढ्नु भएको छ उसलाई पानी पिलाउन भनेर। सबैले निषेध गर्दछन्। 6-7 महिना हिँडेर भगवान् रामेश्वरमलाई चढाउने भनेर ल्याएको जल हो, के गर्दैछौ एकनाथ, हिँड अगाडि, अब आइसकेका छौँ हामी भनेपछि एकनाथजीले भन्नुहुन्छ, तिम्रा रामेश्वरम आएका रहेनछन्, मेरा रामेश्वर आए। के भन्नुभयो? तिम्रा रामेश्वरम आएका रहेनछन् जाऊ, मेरा रामेश्वरम त यिनै हुन्, म त यिनलाई जल पिलाउँछु भनेर जल पिलाउनु भएको थियो। त्यही गधाको शरीरबाट भगवान प्रकट भएर एकनाथजीलाई दर्शन दिनुभएको थियो। भन्नुभयो। अस्तु, धेरै व्यक्तिहरूले गर्दछन्। यसरी अब समुद्रको पुल बन्ने तयारी भइरहेको छ, बनिरहेको छ। पहिलो दिन कति बन्यो नि? 14 योजन, दोस्रो दिन 20 योजन, तेस्रो दिन 21 योजन, चौथो दिन 22 योजन, अनि पाँचौँ दिन 23 योजन। यसरी जोड्नु भयो भने 100 योजन हुन्छ होला हो। यसरी पुल बनिसकेपछि आमा बुवा यो पुल बनाउने चक्करमा अरबौँ बाँदर त पारी गइसकेका थिए कि। के गर्ने चक्करमा? पुल बनाउने चक्करमा पुलका पारी गइसकेका थिए। अब यी उहारिरहेका बाँदरहरू ल पुल बन्यो अब जानु पर्यो भनेर सबै तमतयार भएका छन्, भिड भएको छ। 10 योजन चाक्लो पुल हुँदा पनि 128 किलोमिटरको चाक्लो थियो क्या, लामो होइन चाक्लो। यति हुँदा पनि ती सबै बाँदर आउन्नन् जस्तो ठुलो भिड भएको छ। भगवान् रामलाई लाग्यो कसरी पारी जाने होला, सबै बाँदर त पुलमा अटाउँदैनन् भनेपछि अलिकति अगाडि बढ्नु भएर आफ्नो कृपामय दृष्टिले यता र उता समुद्रमा हेर्न थाल्नुभयो। भगवान् श्रीरामले जब हेर्न थाल्नुभएको थियो ती सबै जलचरहरू, माछा, व्हेलहरू सबै आएर भगवान् श्रीरामको दर्शन गर्न भनेर बसेका छन्, पानीमा उत्रिएर बसेका छन्। भगवान् श्रीरामले पनि दुईतिर अझै ठुल्ठुला पुल बनाइदिनु भएको छ, माछा र गोइला मिलाएर सबै समुद्रमाथि यसरी छापिएर बसेका छन् अनि त्यहीँबाट पनि जान सक्दछन् भनेर। कतिपय व्यक्तिहरू पुलबाट गएका छन्, कतिपय व्यक्तिहरू ती जीव जन्तुहरू माथि चढेर गइरहेका छन् जो भगवान् श्रीरामलाई दर्शन गर्न भनेर आएका थिए। समुद्रले पनि भनेका थिए गएर तिमीहरूले पुल बन, यति धेरै सङ्ख्यामा बाँदरहरू छन् यिनीहरू पार गर्न सक्दैनन् भनेर। यतिले पनि पुगेन भनेर कतिपय व्यक्तिहरू त आकाश मार्गबाट, जसरी हनुमानजी हम्फालेर जानुभएको थियो, हामी युवा युवाहरू पुलमा विश्वास गर्नु हुँदैन, पुलमा भिडभाड गर्नु हुँदैन। जसरी गाडी चढ्ने बेला भन्छ नि, हामी युवा युवाहरू आमा बुवाहरू बुढाबुढीलाई भित्र बस्न दिनुपर्छ, हामी छतमा जानुपर्छ भन्छन् कि नेपालमा, र छतमा चढ्दछन्। त्यस्तै प्रकारले युवा युवाहरू हम्फालेर आकाश मार्गबाट गएका छन्। आमा बुवा हो, यो तिनवटा मार्गबाट परमात्मालाई प्राप्त गर्न सकिन्छ है। यो समुद्रको मार्ग जो पुलको मार्ग छ नि, यसलाई भक्ति मार्ग भन्दछन्, अत्यधिक सजिलो छ। अनि माछाहरूबाट हिँडेर जानु छ नि अथवा पौडेर जानु छ नि, यसलाई भन्दछन् कर्म मार्ग। अलिकति सावधान भएर हिँड्नुपर्छ है। माछाहरूमा टेकेर हिँड्दा सावधान हुनुपर्ने, कता टेक्ने कता नटेक्ने भनेर। अनि जो आकाश मार्गबाट गएका छन् नि तिनलाई भनिन्छ ज्ञान मार्ग। ज्ञान मार्गबाट हिँड्नु भएको छ भने खस्ने डर छ है, अभिमानमा डर, एकदमै डर छ है। कर्म मार्गबाट हिँड्नु भएको छ भने सावधान हुनुहोस् है, कता खाल्टो छ कता के छ, कता गुरुङ छ। तर पुलबाट हिँड्नु भएको छ भने कतै पनि गाह्रो छैन, सरासर पार गर्न सकिन्छ। यो भवसागर भनेको देहाभिमान हो। यो देहाभिमानबाट तर्नलाई अत्यधिक गाह्रो छ। यदि तपाईँले देहाभिमानबाट तर्ने निर्णय गर्नुभएको छ भने हिंसक जानवरहरू पनि तपाईँहरूको लागि रक्षक बनेर आउँछन् कि जो भक्षक थिए। हिजोसम्म गोहीहरू के थिए? सबै भक्षक थिए। आज रामसित आश्रित भएपछि, रामजीलाई प्राप्ति गर्नको लागि हिँडेपछि ती गोहीहरू पनि पार गर्नलाई सहयोगी बनेका छन्। यस्तै प्रकारले सबै पार गरेका छन् तीनटा मार्गबाट। यो समुद्र कतिवटा मार्गबाट तर्न सकिन्छ? तीनटा मार्गबाट। एउटालाई भन्दछन् भक्ति मार्ग, एउटालाई भन्दछन् कर्म मार्ग, एउटालाई भन्दछन् ज्ञान मार्ग। ज्ञान मार्गमा अत्यधिक खतरा छ, आफ्नै बलले उडेर जानुपर्छ, त्यहाँ कसैको सहयोग मिल्दैन हो। कर्म मार्गमा पनि खतरा छ, कता टेक्ने कता नटेक्ने, कुन कर्म गर्ने कुन नगर्ने। कर्म गरियो भने नमागिकन बस्न सकिँदैन, मागियो भने फेरि डुबिन्छ। एकदमै सावधान हुनु भएन भने त बिचबिचमा खाइहरू हुन्छ, ग्याप हुन्छ, त्यो ग्यापमा परेर डुब्नुहुन्छ तपाईँ पनि। त्यही भएर कर्म मार्ग पनि गाह्रो छ। सजिलो मार्ग भनेको के हो? पुलबाट हिँड्नुहोस्। पुल भनेको के हो? भक्ति मार्ग हो। परमात्माको नामको स्मरण गर्नुहोस्, कीर्तन गर्नुहोस्, पूजन गर्नुहोस्। यसो गर्दा जति सजिलैसित परमात्मालाई प्राप्त गर्न सकिन्छ, यति सजिलो ज्ञान मार्ग पनि देख्दिनँ, कर्म मार्ग पनि देख्दिनँ। अब यी सबै बाँदरहरू तरिसकेका छन्। असङ्ख्याता सुबेलाद्रिम रुरुधु प्लवगोत्तमा, सबै बाँदरहरू समुद्र पार गरेर सुबे नाम गरेको पर्वतमा गएर बसेका छन्। रामजीले भन्नुभयो, हामी सुबेल पर्वतमा त आएका छौँ। मलाई यहाँ आएपछि लङ्का हेर्न मन लाग्यो, कसरी हेर्ने होला? हनुमानजीले भन्नुभयो, तँ माथि जाने भन्ने देखिन्छ भगवान्, हजुर मेरो स्कन्धमा बस्नुहोस्, म लिएर जान्छु। अनि अङ्गदको स्कन्धमा लक्ष्मण बसेका छन्, हनुमानजीको स्कन्धमा रामजी बस्नुभएको छ। सबैलाई तल राखेर भगवान् रामहरू टुप्पातिर जानुहुन्छ। त्यहाँ जाँदाखेरि उहाँले लङ्कालाई देख्नुभयो। कस्तो थियो लङ्का? दृष्ट्वा लङ्कां सुविस्तीर्णां नानाचित्रध्वजाकुलां चित्रप्रासाद सम्बाधां स्वर्ण प्राकार तोरणां। सुसज्जित बनाएर रावणले लङ्कालाई राखेको रहेछ। धेरै खाईहरू बनाएको रहेछ, चारैतिर खाल्टो बनाएर पानी भरेर राखेको रहेछ लङ्काको सुरक्षाको लागि। धेरै शस्त्र अस्त्र सजाएर राखेको छ, तोपहरू बनाएर राखेको छ, सुरङ्गहरू बनाएको राखेको छ। त्यस्ता विस्तृत भवनलाई देखेपछि त्यही बेलामा चारैतिर बादल छाइया जस्तो भयो अनि बिजुली चम्किन थाल्यो। रामजीले भन्नुभयो, पानी पर्ने भयो। अब विभीषणले भन्दछन्, पानी पर्नलाई होइन, रावण छतमा बसेर छाता ओढेको छ, त्यो छाता हो कि बादल, अनि बिजुली चम्केका होइनन्। मन्दोदरीको कानका ती के के भन्छन् आभूषणहरू यताउता गर्दाखेरि टल्किएका हुन्। यति देदीप्यमान बनेर बसेको छ। भगवान् रामले देख्नुभयो, हो गजबले बसेको रहेछ रावण, अब कति दिन भोग गर्लास्, कति दिन मोज गर्लास्, मेरी सीतालाई समर्पण गरिदिने हो भने गर, अझ पनि म केही गर्दिनँ, फर्किएर जान्छु, तर सीतालाई समर्पण गरिनस् भने अब म छोड्ने छैन भनेर जो एउटा सुख नामको आएको थियो त्यसलाई छोडिएको छ। उसले गएर रावणलाई सुनाउँदछ, हे रावण, म माथि बसेर सुग्रीवलाई विशेष प्रकारको उपदेश दिँदै थिएँ, सबै बाँदरहरूले उफ्रिएर मलाई समातेर तर ल्याए, न्याक्क र झ्याक्क बनाए, दाँतले, मुठीले, नङले मलाई हान्न थाले। हान्दा हान्दै बाँदरले भने यसलाई मार्नै पर्छ भनेर कसिएका थिए। मलाई अत्यधिक डर लाग्यो। डर लागेपछि हे राम, दूतलाई मारिँदैन, मेरो रक्षा गर्नुहोस्, यी बाँदरहरूले मार्लान् झैँ गरेका छन् भनेर मैले जब रामजीसित प्रार्थना गरेको थिएँ, रामजीले तुरन्त आएर मलाई बचाउनु भएको थियो। यति कृपालु हुनुहुँदो रहेछ राम। ततो माम राम रक्षेति क्रोशन्तं रघुपुङ्गव विसृज्यतामिति प्राह विसृष्टोहम कपीश्वरै। रामजीले आएर छोड तिमीहरूले, दूतसित यस्तो व्यवहार गर्ने हो भनेपछि बाँदरहरूले छोडिदिएका थिए। त्यही भएर म डराउँदै डराउँदै यहाँ आएको छु। देव दानवयोरिव, मैले चारैतिर दृष्टि घुमाएर हेरेको थिएँ, बानरहरूको यति ठुलो बल थियो, यति धेरै बाँदरहरू थिए, हाम्रा राक्षसहरूले तिनीसित लड्न सक्लान् जस्तो मलाई लागेको छ। त्यही भएर हे रावण, बुद्धिमान छौ भने सीतालाई समर्पण गरिदेऊ, नत्र भने युद्धको तयारी गर, किनकि रामजी अब एकदमै वारी आइसक्नु भएको छ, सुबेल पर्वतमा चढिसक्नु भएको छ, भोलि नै उहाँका बाणहरू लङ्कामा बर्सिन थाल्दछन्। यदि सीतालाई समर्पण नगर्ने हो भने एकदमै तयारी रह। अब पुर प्राकारम आयन्ती क्षिप्रम एकतरम कुरु, एउटा काम पक्कै गर। अब सीताम बासमै प्रयच्छासो युद्धम बा दियताम प्रभो, कि त सीतालाई समर्पण गर, नत्र भने युद्धको तयारी गर। रामजीले मलाई जाँदा जाँदै सूचना पठाउनु भएको थियो, हे रावण, अब पनि तिमीलाई मैले समय दिन्छु, मेरो बललाई नचिनेर तिमीले सीतालाई हरण गरेका छौ, सीतालाई फर्काइदेऊ, नत्र भने म तिम्रो यो लङ्कापुरीलाई भस्म बनाउँदछु, तिम्रा कुटुम्ब बान्धवहरूलाई पनि मार्दछु सीताको प्राप्तिको लागि। यसरी रामजीले भन्नुभएको थियो। तसर्थ हजुरले सीताजीलाई समर्पण गरिदिँदा राम्रो हुन्छ जस्तो लाग्दछ। श्रीरामो लक्ष्मणश्चैव सुग्रीवश्च विभीषण एते एव समर्थास्ते लङ्कां नाशयितुं प्रभो। हे रावण, यी धेरै बाँदरहरू छन्, सबै बाँदरहरूले चित्कार गरेका छन्, अहिले भर्खर म रावणलाई मारिदिन्छु भनेर। तर यी सबै बाँदरको जरुरतै छैन, चारजना भयो भने लङ्कालाई तहस नहस बनाउन सक्दछन्। श्रीराम, लक्ष्मण, सुग्रीव र विभीषण यी चारजना मिले भने लङ्कालाई तहस नहस बनाउन सक्दछन्। त्यही भएर लड्ने विचार नगर। ठुलो बानर सैन्यहरूको चिन्तन गरिएको छ। सबै पर्वत जस्ता वीर छन्, गर्जना गरेका छन्, अहिले भर्खरै म रावणलाई मारिदिन्छु, मैले रावणलाई मारिदिन्छु भनेर। तिनीहरू मध्येमा सबैको नाम त म लिन सक्दिनँ। 1 लाख युथपतिहरू छन् भनेका छन् शुकले। त्यसमा नील नाम गरेका अग्निका पुत्र छन्, अङ्गद नाम गरेका बालीका पुत्र अति वीर्यवान छन्। हनुमानजीको विषयमा त केही भन्नु पर्दैन होला। तिम्रा छोरा अक्षयलाई मारेर गएका छन्, लङ्कालाई भस्म गरेर गएका छन्। त्यस्तै प्रकारले रम्भ छन्, शरभ छन्, पनसश्च महावीर्यो मैन्दश्च द्विविदस्तथा नलश्च सेतुकर्तासो विश्वकर्मा सुतो बलि। विश्वकर्माको छोरा नल नील पनि छन्। वानराणाम वर्णने वा सङ्ख्यानाम वा क ईश्वर, यी वानरहरूको गन्ती गर्न त कसैले सक्दै सक्दैन। त्यहाँका सेनापति नै कति छन् भने तुलसीदासले लेख्नुभएको छ, असमय सुना श्रवण दशकन्धर पदुम 18 युपथ बन्दर। सेनापति नै 18 पद्म छन्, मैले यस्तो सुनेको छु भनेर शुकले सुनाउँदैछ कि 18 पद्म भनेको बुझ्नुहुन्छ। एकम दशशतम चैव सहस्रम अयुतम तथा, एकमा 0 थप्नु भने 10 हुन्छ कि, त्यसमा नि 0 थप्नु भने कति हुन्छ नि, त्यसमा नि 0 थप्नुभयो भने 1000, त्यसमा नि 0 थप्नुभयो भने, त्यसमा नि 0 थप्नुभयो भने लाख होइन। अनि त्यसपछि 10 लाख, करोड, 10 करोड, अर्ब खर्ब हुँदै हुँदै पद्ममा पुग्दछ। धेरै टाढा पुगेपछि ती 18 पद्म त के छन्, सेनापति नै छन्। ती सबलाई मैले कसरी वर्णन गर्न सक्छु र? सङ्ख्याने बा कैश्वर, म सक्दिनँ त्यसलाई वर्णन गर्न। होइन, तिमीले सकेनौ, ब्रह्माजीले सक्नुहुन्छ होला भनेका होला रावण। ती 4 मुख भएका ब्रह्माले नै सक्दैनन् के, 6 मुख भएका कार्तिकेयले नै सक्दैनन्, 1000 मुख भएका शेषनागले पनि सक्दैनन्, करोडौँ मुख भएका व्यक्तिले पनि त्यसको वर्णन गर्न सक्दैनन्। अन्तिममा त यहाँसम्म भन्दछन्, करोडौँ मुख भएका व्यक्तिले पनि ती बानरको वर्णन गरेर सकिँदैन। प्रत्येक युथपति मतलब सेनापतिको तल कति बाँदर लगाइएको छ भने येषां कोटि सहस्राणी 9 5 च 7 च 9 9 5 र 7 7 कति भयो 21।
21,000 करोड हजारौं शङ्ख सैकडौँ अरब एउटा सेनापतिसित बाँदरहरू छन्। यस्ता कतिवटा छन्? 18 पद्म सेनापति छन्। अनि एउटा सेनापतिसित कति छन्? 9 5 च 7 च भनेको 21,000 करोड, यहाँ लेखेको कोटि सहस्राणी 9 5 च 7 च तथा सङ्ख्य सहस्राणी, हैन, हजारौँ के छन्? शङ्ख छन्। त्यतिले पुगेन भने करोडौँ अरब के छन्? अर्बुद शतानी च भनेको अरबौँ सेनाहरू छन् एउटा बाँदरको, एउटा सेनापतिको। अनि अर्को कुरा, रामो न मानुष साक्षात आदि नारायण पर सीता साक्षात जगत हेतु चित शक्ति जगदात्मिका। रामजी पनि कोही मानव होइनन् है, आदि नारायण हुन्। सीता भनेकी जगतलाई बनाउने वाला चित शक्ति हुन्, तिनलाई नभुल। तसर्थ नजानेर तिमीले सीताको हरण गरेर ल्याएका छौ, आफ्नो सुरक्षा चाहन्छौ भने सीताको समर्पण गर। अजानता त्वया नीता जगन्मातैव जानकी क्षणनाशिने संसारे शरीरे क्षणभङ्गुरे। अब शुकले उपदेश दिन्छन् कि रावण, तिमीले जो उपदेश दिएका थियौ आजसम्म, तिमीले नै जो पढाएका थियौ, त्यो शास्त्रको अर्थ तिमीले भुल्यौ, मलाई याद छ। सुन, तिमीले जो उपदेश दिन्थ्यौ नि, त्यही उपदेश म तिमीलाई दिँदैछु आज। क्षणनाशिने संसारे शरीरे क्षणभङ्गुरे, यो क्षण नाश हुने, क्षणभरमा नाश हुने संसार छ के, यसलाई क्षणभङ्गुर भन्दछ। यो शरीर पनि कति पो रहला र। यदि हामी अजर अमर हुन्थ्यौँ भने भोग गर्न हुन्थ्यो, मोज गर्नुहुन्थ्यो, मस्ती गर्नुहुन्थ्यो आमा बुवा हो, तर तुरुन्त नष्ट हुने शरीर, फुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो, भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। त्यस्तो काल एक दिन आउँछ, आएर च्याप्प समातेर लान्छ। यस्तो नाशवान शरीरलाई पाएर यो भोगमा रमाउनु भनेको त राम्रो होइन भनेर शुक जो दूत थिए उनले रावणलाई उपदेश दिएका छन्। क्षणनाशिनी संसारे शरीरे क्षणभङ्गुरे पञ्चभूतात्मके राजं चतुर्विंशति तत्त्वके। यो पाँचवटा भूत मिलेर बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश। 24वटा तत्त्व छन् यसमा। महत, अहङ्कार, 11वटा इन्द्रिय, हैन, 5वटा अपञ्चीकृत पञ्चमहाभूत, 5वटा पञ्चीकृत पञ्चमहाभूत, कतिवटा भए? यस्तै गरेर 24वटा तत्त्वबाट बनेको शरीर छ। यो शरीरमा के के छ यो पनि हेर न, मल छ, मांस छ, अस्थिले दुर्गन्ध दिएको छ। यसमा किन अहङ्कार गर्ने? कैवास्था व्यतिरिक्तस्य काये तव जडात्मके, यो जडात्मक शरीरमा दुर्गन्ध न दुर्गन्धले भरिएको छ। हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसी, मासुले उही माथि लिम्सी उसमा मासी र बोसो घसी, त्यसैमा गिदी रक्त वीर्य छिटियो त्यही रास यो देह हो। चाटलान काग कुकुरले भनी यही छाला मडेको छ यो। यो छाला मात्रै राम्रो हो कि? यसो छाला उगारेर हेर्नुहोस् त के देखिन्छ? मल, मांस, दुर्गन्धले भरिएको शरीरमा अहन्ता पालेका छौँ भने त यो सबैभन्दा नराम्रो गरेका छौँ। हे रावण, बसेर चिन्तन गर, यो शरीर कसरी बन्दछ? शरीरलाई चिन्तन गर्नुभयो भने वैराग्य उत्पन्न हुनुपर्दछ। त्यही भएर हामीलाई यी शास्त्रज्ञहरूले भन्दछन् कि आफ्नो शरीरलाई हेरेर वैराग्यलाई प्राप्त गरेको छैन भने तिम्रो उपदेशद्वारा प्राप्त गर्दैन, नदिए हुन्छ तिनीहरूलाई उपदेश अरे। यति नराम्रो शरीर परमात्माले दिएको छ, यति दुर्गन्धमय परमात्माले शरीर दिएको छ, स्वदेहा शुचिगन्धेन न विरज्येत यः पुमान वैराग्य कारणं तस्य किमन्यत् उपदिश्यते। हे उपदेष्टा हो, आफ्नो शरीरलाई हेरेर यति दुर्गन्धयुक्त शरीरलाई पाएर वैराग्य कसैले धारण गरेको छैन भने त्यसलाई वैराग्य प्राप्त गर्नको लागि अरू कहानी किन सुनाउँछौ भनेर यति घृणा गरिएको छ कि शरीरलाई। तपाईँ आफै बसे चिन्तन गर्नुहोस् न, यो शरीर कहाँ बनेको हो? ल चिन्तन गर्नुहोस् बसेर एकछिन। स्थानात शुकले भन्दैछ नि, कहाँ बनेको ल भन्नुहोस् त। चारैतिर मलमूत्र नै मलमूत्र थियो, त्यहीँ बनेको हो कि होइन? हो। स्थानात बीजात केबाट बनेको हो नि? खै राम्रो चिजबाट बनेको हो र? रक्तवीर्यबाट बनेको। स्थानात बीजात उपष्टम्भात, यो पुष्ट भएको छ भने पनि कोही राम्रो चिजबाट होइन। मल हाल्नुभयो भने ती फलफुलहरू राम्रा हुन्छन्, त्यसैबाट बनेको हो कि होइन? ल भन्नुहोस् त। काउलीमा मल परेन भने, होइन, लेटिनहरू हालिएन भने, नालीमा हुर्केका काउली राम्रा हुन्छन्, तिनैबाट हाम्रो शरीर पुष्ट भएको हो कि होइन? ल स्थान पनि राम्रो रहेनछ, अनि बीज पनि राम्रो रहेनछ, अनि उपष्टम्भ भनेको जसले चाहिँ बलशाली बनेको छ, अलि मोटो तगडो बनेको छ, त्यो चिज पनि राम्रो रहेनछ। स्थानात बीजात उपष्टम्भात। अनि निस्यन्दात, यसका 9वटा पुवाल छन्, ती 9वटा पुवालबाट कुन पुवालबाट राम्रो चिज निक्लिन्छ आज भनिदिनुहोस् न। हो, आँखाबाट चिपुरा, नाकबाट होइन, यहाँबाट खकार, यहाँबाट कानीगुजी, अनि जति पनि पुवाल छन् हेर्नुहोस्, कुन पुवालबाट राम्रो निक्लिएको छ? निस्यन्दात। अनि एक दिन निधन हुन्छ कि हुँदैन? प्राण गयो भने कति दुर्गन्ध मार्छ थाहा छ तपाईँहरूलाई? निधनात्। बेला बेलामा साबुन पानी लगाएर धोइएन भने दुर्गन्ध मार्न थाल्दछ, नजिकै बस्न पनि सकिँदैन। कायम आधेय शौचत्वात् पण्डिता यसुचिम विदु, पण्डितले शरीरलाई अशुचि मानेका छन्, अपवित्र मानेका छन्। यो अपवित्र शरीरमा म भनेर भ्रान्ति गरेर किन दुःख पाउँछौ हे रावण? हो, स्थानात बीजात उपष्टम्भात, यो चिन्तन गर्नु होला है आज गएर। यो शरीर कसरी बनेको यति चिन्तन गर्नुहोस्। कहाँ बनेको हो, केले बनेको हो, कसरी पुष्ट भएको हो, यसबाट के के निक्लिन्छ, अनि प्राण गएपछि यसलाई छुनी भने मात्रै होइन, यसको चिन्तन पनि गर्नुभयो भने सचैलाई स्नान गर्नुपर्दछ। यति अपवित्र छ शरीर। तपाईँको कोही इष्टमित्र थिए, टाढा विदेशमा गएको बेला मरे, ओहो तिनी मरे, मलामी जानुपर्ने थियो भनेर सोच्नु मात्रै भयो भने पनि तपाईँ अपवित्र हुनुभयो। हो, तपाईँले चिन्नु भएको थिएन, जान्नु भएको थिएन, तिनलाई अर्कै व्यक्तिलाई जलाएको थियो, त्यो धुवाँ आएर तपाईँलाई छोयो भने पनि तपाईँ अपवित्र हुनुभयो। अब तपाईँ पवित्र हुनुहोस् अनि बल्ल पुण्य कर्म गर्नुहोस् अरे। यति अपवित्र छ चाहिँ शरीर। हो, अनि साबुन पानी नलगाउने भने यसको हालत के हुन्छ यति चिन्तन गर्नुहोस्। त्यसबाट पनि वैराग्य उत्पन्न भएन भने शास्त्रकार भन्दछन् अब तपाईँलाई वैराग्य कहिले पनि हुँदैन। हो, त्यही भएर यो शरीरको चिन्तन गर्नुहोस् भन्नको लागि ब्रह्मसूत्रलाई भनिन्छ शारीरिक सूत्र भनिन्छ कि शरीरको चिन्तन गर्नुहोस् पुग्छ, अरूको चिन्तन गर्नु पर्दैन। शारीरिक सूत्र भनेको ब्रह्मसूत्रको नाम हो। किन भनेको उसले भन्दछ आफ्नो शरीरको चिन्तन गरेर पुग्छ कि अरू केही चिन्तन गर्नु पर्दैन। यस्तो शरीर पाएर पनि हे रावण तिमी अहङ्कारमा चुर भएका छौ भनेर शुकले आएर उपदेश दिन्छ। यत्कृत्य ब्रह्महत्यादि पातकानि कृतानि च भोगभोक्ता तुयो देह सदेहोत्र पतिष्यति। शुकले उपदेश दिइरहेका छन्, राक्षसले उपदेश दिइरहेका छन् कि जसको लागि हामीले यति पाप गर्दछौँ नि, शरीरको लागि त गर्दछौँ नि होइन, यो शरीरलाई प्राण गएपछि यहीँ रहन्छ कि रहँदैन? यहीँ रहने शरीरको लागि किन यति पाप गर्नुभएको छ? अशोक थिए कि अशोक, उनी बाहिर निक्लिए घुम्नको लागि, मर्निङ वाक भन्दछन्, प्रातः भ्रमणको लागि निक्लिए क्या। निक्लिँदाखेरि एउटा सन्त त्यही बाटोबाट आएका रहेछन्। अशोकले गएर ती सन्तको चरण छोए, टाउको झुकाएर। झुकाएर छोएपछि मन्त्रीलाई राम्रो लागेन, हे अशोक तिमी त हाम्रा राजा हो, त्यस्तो सामान्य सन्तमा को चरणमा तिमीले आफ्नो टाउको राख्ने, तिम्रो टाउको त सुनहरूको आभूषणहरूद्वारा सुसज्जित हुनुपर्दछ, ठाडो रहनुपर्छ राजाको टाउको भनेर गाली गरे। गरेपछि अशोकले केही भन्न सकेन। अनि धेरै दिनपछि उनले बनाए कि एउटा बाख्राको टाउको बनाए, एउटा हात्तीको टाउको बनाए, होइन, एउटा मान्छेको टाउको बनाए, बनाउँछन् नि आजभोलि। बनाएर ती मन्त्रीलाई भने यसलाई बेचेर ल्याऊ।
हैन, कसैले किनेन, किन किन्ने? अनि त्यसपछि फेरि भने हात्तीको कसैले किने कि एउटा दुईटाले घरमा सजाउनुहुन्छ भनेर, बाख्राको पनि किने, मृगको पनि किने, तर मान्छेको कसैले किनेन। घरमा बच्चाहरू देखे टाउको मात्रै भने ज्वरो आउँछ, चित्कार गर्दछन्, लान्न मामले। फर्केर आयो उनी, आएर अशोकलाई भन्दछन् अरू सबै लगभग बिके, तर टाउको त बिकेन, मान्छेको टाउको त। भनेपछि त्यसै दिएर आउन त जाऊ। त्यसै दिनको लागि हिँडे, कसैले लिएनन्। घर लग्यो भने त बच्चाहरू डराउँदछन्, टाउको लानु हुँदैन, कसैले लिएन। फेरि फर्काएर आए। अनि उनले अशोकले भन्दछन्, हे मन्त्री, कुनै किमतै छैन टाउको, त्यो टाउको मैले सन्तको चरणमा राखेँ भने के पो बिगारेर? पैर तले जब हड्डी आई उनके भी यही बयान थे, चल्ने वाले जरा संभल के चल, हम भी कभी इंसान थे। चल्दा चल्दै आर्यघाटतिर एउटा मान्छे हिँडेछ, टाउको भेट्टा थियो, लात्ताले हानिदिएछ। अनि त्यो टाउकोबाट आवाज आयो के, चल्ने वाले जरा संभल के चल, हम भी कभी इंसान थे। म पनि गर्वले यस्तो गरेर हिँड्थेँ कहिलेकाहीँ, म पनि राजाको टाउको सामान्य व्यक्तिको होइन, आज यो स्थितिमा छु। तैँले पनि तडा सम्हालेर चल है, होसमा चल है, बेहोसीमा नहिँड है भनेर चाहिँ त्यो टाउकोबाट आवाज आएछ कि। त्यस्तै प्रकारले यो शरीरको चिन्तन गर न भनेर, जसको लागि हामीले पाप गरेका छौँ त्यो शरीर यहीँ रहन्छ कि। जसको लागि हामीले पाप गरेका छौँ छोरा नातिको लागि, ती छोरा नाति यहीँ रहन्छ। त्यही भएर कसैको लागि पाप नगर, पुण्य पाप लिएर नै हामी अगाडि बढ्न सकिन्छ। यो शरीर लिएर जान सकिँदैन, शरीरको लागि धेरै प्रयास नगर। जहिलेसम्म शरीरमा अहम भन्दछौ त्यो दिनसम्म ठुला ठुला यज्ञ यज्ञादि गरे पनि तिमी पतित नै हुँदछौ। के गरे पनि ठुला ठुला यज्ञ यज्ञादि गरे पनि पतित हुन्छ। के गरेका छौ भने शरीरमा अहन्ता राखेका छौ। स्वर्ग जानु पनि पतित हो है हाम्रो भाषामा। स्वर्ग गइयो भने क्षीणे पुण्य मर्त्यलोकमा आउनुपर्दछ। त्यही भएर हामी त ब्रह्म हुन बसेका हौँ, यहाँ नआउनलाई अब पतित नहौँ भनेर बसेका हौँ। तसर्थ यो पुण्य पाप गर्दछ व्यक्तिले शरीरमा अहन्ता पालिदिएको छ भने म देवदत्त, म ब्राह्मण, म क्षत्रिय, म वैश्य, म शूद्र भनेको छ भने त्यसले ठुला ठुला यज्ञ गरे पनि पतित भयो है। रावण, अहन्ताबाट निक्लिएन तिमी। तस्मात् त्यज देहादो अभिमानम महामते, त्यही भएर देहादीमा अभिमान त्याग भन्दै यसरी चिन्तन गरेर शुकले खुब सम्झाएका छन्। पार्वतीजीले भन्नुहुन्छ, महादेवजी यो राक्षसले यति राम्रो उपदेश कहाँबाट दियो, मलाई यो रहस्य बताइदिनुहोस् न भनेर भगवान शङ्करसित पार्वतीजीले भन्नुहुन्छ। अनि पार्वतीजीलाई जो भगवानले शुकको जो पूर्व जन्मको कहानी बताउँदै, अनि हामी माल्यवान भन्ने एउटा वृद्ध मन्त्री थिए, उनी आएर रावणलाई सम्झाउँछन्, कस्ता शब्दद्वारा सम्झाउँछन् त्यसको चिन्तन गर्दै भोलि हामी लगभग लगभग युद्धमा प्रवेश गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको।